सञ्जाल विधेयक भनेर चाहिँ प्रेजेन्ट गरेको थियो सरकारले। म चाहिँ त्यो कुरामा चाहिँ त्यसको परिमार्जन हुनपर्छ, अमेन्डमेन्ट हुनुपर्छ, कति कुराहरू चाहिँ क्लियर छैन, त्यो चाहिँ क्लियरली लेखिदिनुपर्छ, अनि मात्रै त्यो पास गर्न लायक हुन्छ भनेर सबैलाई सचेत गराउन बसेको भनौँ।
हजुर, उहाँले संसदमा मिडिया विधेयक भनेर पेस गरिसक्नु भएको छ, अब पास हुन्छ हुँदैन आफ्नो ठाउँमा छ होइन, त्यसको विरुद्धमा तपाईँले आवाज उठाउन बस्नुभयो।
हजुर।
तपाईँ पत्रकार हो अनि विद्यार्थी हो भनेपछि एज ए सामान्य नागरिक बोल्न पाउनुपर्छ भनेर तपाईँ बस्नुभएको होइन?
होइन, म विद्यार्थी नै हो। हजुर।
अरू के के छ तपाईँको मागहरू, के के छ बस्नुको उद्देश्य?
मेरो चाहिँ सर्वप्रथम त म माथि बस्ने सरकारलाई भन्दा पनि जनतालाई चाहिँ भन्न चाहन्छु होइन। म चाहिँ यहाँ सरकारले के गर्छ भनेर त्यो त मलाई थाहा छैन नि त, तर हामी चाहिँ जनता भएर, एउटा लेम्यान भएर, पब्लिक पर्सन भएर चाहिँ यो के हो भनेर चाहिँ थाहा पाउन चाहिँ बढी जरुरी छ।
हजुर।
जनचेतना चाहियो यो कुरामा। त्यही भएर म यहाँ बसेको चाहिँ मैले पढेँ नि त, सोसियल मिडिया बिल पढेँ, अनि मैले रङ हो कि राइट हो भनेर त्यसपछि ठम्याउन सकेँ। त्यसरी नै सबैजनाले एकचोटि सामाजिक सञ्जाल विधेयक चाहिँ के छ भनेर सबैजनाले एकचोटि आफै पढिदिनु होला, अनि त्यही कुराको हो। अब
हजुर, तपाईँको चाहिँ होइन विमति चाहिँ केमा त? सामाजिक सञ्जाल विधेयकमा पनि राइट टु स्पिच दुनियाँ तपाईँले लेख्नु भएको छ होइन, त्यहाँ चाहिँ नि तपाईँले भर्सना गर्नुपर्ने, विमति जनाउनु पर्ने विषयहरू के के रहेछ त्यहाँ?
त्यसमा चाहिँ अब मुख्य कुरा भनेको चाहिँ म यहाँ बसेको मुख्य कुरा भनेको चाहिँ त्यो बिलमा चाहिँ के लेखेको छ भने अब कुनै पनि पोलिटिकल पार्टीमा बस्ने कोही पनि मान्छे या अब जेनरल पब्लिकलाई पनि डिफेम गर्न भएन, नराम्रो बोली वचन गर्न भएन सोसियल मिडियामा भनेर भन्नुभएको छ। त्यो कुरा सही हो होइन, पत्र पत्रिकामा, ठुलो पत्र पत्रिकामा त्यो लेखिरहेको छ होइन, त्यो सही हो। तर त्यो बिलको एउटा राम्रो पार्ट सँगसँगै नराम्रो पार्ट पनि छ। त्यो भनेको चाहिँ के हो भने कसैलाई नै नराम्रो भन्न पाइँदैन भनेर भनेको छ। अब ठुलो ठुलो पदमा बसेको मान्छेहरूलाई मैले तपाईँले गरेको काम चाहिँ नराम्रो लाग्यो मलाई भनेर त्यो भन्दैमा मलाई जेल लग्ने हो कि होइन, एउटा लिमिटेसन त हुन्छ होला नि त। त्यो लिमिटेसन चाहिँ त्यसको चाहिँ क्ल्यारिटी दिन पर्यो होइन। त्यो विधेयकमा चाहिँ जे जे लेख्नु भएको छ त्यसको कतिसम्म चाहिँ लिमिट हो, कति गर्यो भने चाहिँ सही हुन्छ, कति गर्यो भने चाहिँ गलत हुन्छ भन्ने कुरा चाहिँ प्रष्ट लेखिदिनु पर्यो होइन। किनभने अब ल आइसकेपछि सबैले क्लियर कुरा, एउटा क्ल्यारिटी भएको ल भयो भने चाहिँ त्यो जहिले पनि बेस्ट हुन्छ जस्तो लाग्छ। त्यही हो।
भनेपछि सामान्य नागरिकले चाहिँ बोलेकै भरमा बोलेकै भरमा लगेर थुन्ने, जस्तै आशिका तामाङलाई लगेर थुन्यो होइन, अनि अहिले प्रहरी कुट्नेहरूलाई चाहिँ मुद्दै नचल्ने, समात्दै नसमात्ने, मुद्दै दर्ता नगर्ने, ठमेलमा प्रहरी कुट्ने देख्नुभयो नि तपाईँले?
मैले त्यस्तो पोलिटिकल चाहिँ एकछिन यो चाहिँ कट गरिदिनु है, म पोलिटिकल कुराहरू चाहिँ गर्दिनँ, जस्ट लाइक यो कट गरिदिनु है। यो चाहिँ म यसको मेन कुरा चाहिँ के हो त्यो कुराको बारेमा सोध्नु, त्यो कुराको चाहिँ भन्छु नि है।
भनेपछि सामान्य नागरिकले चाहिँ ऐन लाग्ने, ठुलालाई चाहिँ नि चैन हुने भन्ने विरोध हो तपाईँको?
हजुर हो नि।
जस्तो अब यो कहिलेसम्म तपाईँको आन्दोलन जारी रहन्छ?
मैले चाहिँ सुरुमा 13 दिन भनेर सोचेको थिएँ, आज चाहिँ मेरो तेस्रो दिन भयो। अब अझै 10 दिन आउँछु म। सुरुको दिन चाहिँ एक्लै आएँ, किनभने अब कोही त उठ्नु पर्यो नि त होइन, कसैले बोल्यो भने त अर्को मान्छे आउँछ बोल्नलाई।
हजुर।
त्यही भएर म चाहिँ सुरुको दिन एक्लै थिएँ, आज दुईजना छौँ। अब हेरौँ, अब धेरैजना जोइन गर्न सक्नुहुन्छ भने जतिजना आउन सक्नुहुन्छ टाइम मिलाएर आउनु भन्छु म चाहिँ है।
हजुर। अनि तपाईँलाई अब यति सानो उमेरमा, कलिलो उमेरमा होइन, यसको यो विधेयकको विरोध गर्नुपर्छ भन्ने ऊ चाहिँ कहाँबाट आयो?
त्यो चाहिँ अब यो हाम्रो बेसिक ह्युमन राइट हो के, यो चाहिँ हामीहरूले मागी हिँड्नुपर्ने कुरा होइन। म बोल्न पाउनुपर्छ भनेको त मानव अधिकार हो नि त होइन र? त्यो बेसिक अधिकारलाई म कहाँबाट आयो त मलाई यो सबै कुरा भन्न, त्यस्तो होइन के। मेरो मानव अधिकार कहाँ गयो भनेर त्यो कहीँबाट आउनै पर्दैन कि त्यो कुरा भनेको होइन र?
हजुर।
त्यो त मैले सरकारले दिएको छैन, किन नदिएको, दिएन भनेर मात्र बस्या हो म त।
अब त बोल्न पनि नपाउने रे होइन, अघि तपाईँले भनिहाल्नुभयो।
हो नि।
के भन्नुहुन्छ सारा नेपालीहरूले चासो र गुनासो साथ देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले मुख्य कुरा भनेको चाहिँ हामीहरू सबैजनामा अवेरनेस चाहियो। सबैजनालाई यो विधेयकले के भनेको छ भनेर पुरा कुरा थाहा नै छैन।
हजुर।
सबैजनाले पुरा कुरा थाहा पाउनु चाहिँ एकचोटि सबैजनाले विधेयक पढ्नुहोस्। युथ हो कि स्टुडेन्ट होस् कि बुढा एकदम बुढो भइसकेको मान्छे होस् कि होइन, सबैजनाले एकचोटि विधेयक आफै पढ्नुहोस् अनि के गलत हो के सही हो तपाईँहरू आफै ठम्याउन सक्नुहुन्छ।
विधेयकमा त्यस्तो होइन, अब हुँदै नहुने चाहिँ के छ त? तपाईँले पनि बुझाइदिनुहोस् न जनतालाई, थाहा छ होला नि त हजुरलाई।
मेरो हिसाबमा चाहिँ के कुरा चाहिँ परिमार्जन गर्नुपर्छ भने चाहिँ मैले अघि भनेको जस्तै हो, कति कुरा अब नराम्रो भन्न नमिल्ने, नराम्रो बोली वचन गर्न नमिल्ने भनेर भनेको छ। राम्रो र नराम्रो छुट्याउने चाहिँ कसले त होइन? मैले सानो कुरा चित्त नबुझेको कुरा बोलेँ भने नि मलाई जेल लगिदिने हो कि होइन? त्यो कुराको चाहिँ एउटा ल बनाउनु अगाडि चाहिँ बिल पास गर्नुभन्दा अगाडि चाहिँ त्यो कुरा चाहिँ क्लियर गरिदिनु पर्यो सबै जनतामा।
बोलेकै भरमा होइन 27 लाख जरिवाना, कति वर्ष कैद भनेको छ नि है।
लग्न पाएन हो नि, कति वर्ष कैद, 2.5 मिलियन कति हो नि जरिवाना, कति लाख जरिवाना भनेको छ।
हजुर
अनि त्यो कुरा चाहिँ अब हाम्रो राइट टु फ्रिडम छ नि त, right to freedom of opinion and expression भनेर त हाम्रो संविधानमै लेखेको छ, आर्टिकल 17 को सबसेक्सन 2 अनुसार त्यही भन्छ होइन र? Right to freedom of opinion and expression, त्यो त हामीहरूले मानवले जन्मेपछि पाएको अधिकार हो बोल्न पाउनुपर्छ भनेर त
हजुर। तर तपाईँ मात्र देखिनुभयो यसको विरोध गर्नु चाहिँ आज सारा 3 करोड नेपाली जनता सडकमा आउनुपर्ने होइन र?
सबैजनाले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। सोसियल मिडियामा नि मैले धेरैजनाले गरेको देखेँ, खुसी लाग्यो त्यो गर्दा।
हजुर
तर जनचेतना चाहिँ अलि पुगेको छैन कि सबैजना जनतामा यो कुरा पुगेको छैन कि सबैजनाले एकचोटि आफै पढ्नु पर्यो।
हजुर।
म फेरि भन्छु, सबैजनाले एकचोटि आफै पढ्नु पर्यो के लेखेको छ त्यो विधेयकमा भनेर। किनभने
सरकारलाई के भन्नुहुन्छ? सरकारलाई अब संसदमा टेबल भएको छ यो विधेयक त।
सरकारलाई चाहिँ अब त्यस अमेन्डमेन्ट गर्नु पर्यो, बिल अमेन्ड गरेर पास गर नगर उसको कुरा, तर पास गर्ने हो भने चाहिँ त्यसमा अमेन्डमेन्ट चाहियो, कति कुराहरूमा चेन्ज चाहियो। हामीहरू सबै जनतासँग जनताहरूको एउटा बेसिक राइट चाहिँ हनन नहुने गरी बिल पास हुन पर्यो, तर अमेन्डमेन्ट चाहियो।
अब यहाँ धेरै तपाईँहरूको विषयहरू राख्नु भएको छ यहाँनिर, के के छ यसमा यो विषयहरू चाहिँ?
यसमा चाहिँ अब यहाँनिर त्यही हो, अमेन्ड सोसियल मिडिया बिल भनेर भनेको छ। सोसियल मिडिया बिलको अब परिमार्जन गर्नु पर्यो। अब एक एक थोपाले समुद्र बन्छ भनेर अर्को ह्यासट्याग लेखेको थिएँ, त्यसमा चाहिँ अब म एक्लै आएँ, आज हामीहरू दुईजना छौँ।
हजुर।
अब त्यसरी एक एक थोपाले समुद्र बन्छ, अरूहरू पनि जोइन गरिदिनु होला, यता आउनु सक्नु हुँदैन भने सोसियल मिडियाको मार्फतबाट सेयर गरिदिनु होला यो कुरा चाहिँ। अर्को चाहिँ you are the push we need भनेर अर्को ह्यासट्याग राखेको थिएँ, त्यो चाहिँ मैले आफै सुरु गरेको ह्यासट्याग हो, लाइक यो मुभमेन्टको लागि।
हजुर।
त्यो भनेको चाहिँ मैले त्यो ह्यासट्याग चाहिँ किन राखेको भने मलाई चाहिँ यो कुरा यहाँ बाटोमा आएर बोलौँ कि नबोलौँ भनेर चाहिँ मैले आफूलाई प्रश्न गरिरहेको थिएँ। अनि त्यो बेला अनि यहाँ आएर एक दिन हेरेँ पनि सबैजना बोलिराख्नु भएको छ, तर माग त कसैको पनि पुरा भएको जस्तो मलाई लागेन। अनि म त्यहाँ गएर बसेर पनि केही नहुने हो कि भनेर मैले आफैलाई प्रश्न गरेको थिएँ। तर what if म चाहिँ मेरो आवाजले चाहिँ परिवर्तन ल्याइहाल्यो भने चाहिँ म चाहिँ त्यो मान्छे हो कि भनेर त्यो कुरा पनि आयो मेरो मनमा। त्यही भएर चाहिँ सबैजनालाई मलाई चाहिँ के फिल भयो भने हामीहरूलाई यो देशलाई चाहिएको एक पुस एक धक्का चाहिँ म नै हो भने जस्तै तपाईँहरू पनि हजुर हामीहरू एक एक थोपाले समुद्र बने जस्तै you are the push we need चाहिँ भएर सबैजनाले चाहिँ यो बारेमा सकेसम्म जानकार हुनुहोस्। अनि जता हुनुहुन्छ त्यताबाट सकेसम्म यो बारेमा चाहिँ सबैजनालाई सेयर गरौँ।
बोल्न पाइन्छ भनेर होइन, अब विभिन्न हाम्रो पिता पुर्खाहरूले शहीदहरूले लडेर ल्याएको गणतन्त्र अहिले चाहिँ नि यो चाहिँ नि राजतन्त्रभन्दा धेरै ऊ भएको हो।
भइसकेको त छैन भनौँ, तर पास भयो भने चाहिँ त्यो हुन्छ कि भन्ने डर पनि छ।
सरकार निरङ्कुश नबनोस् भन्ने तपाईँको कुरा।
हजुर, नर्थ कोरिया जस्तो भइहाल्यो नि फेरि।
निरङ्कुश तानाशाह नबनोस् सरकार भनेर खबरदारी गर्नको लागि यहाँ बस्नुभयो तपाईँ होइन?
हजुर,
तपाईँ के को विद्यार्थी?
कानुनको विद्यार्थी हो?
म अहिले चाहिँ हालसाल चाहिँ म जर्नलिजम गर्दैछु।
ए हजुर, पत्रकारितै गर्दै हुनुहुन्छ। भनेपछि के छ सपना, के बन्ने सपना छ? अब पत्रकारै बन्ने हो पछि?
अब हेर्दैछौँ के हुन्छ होइन, के हुन्छ हेर्दैछौँ, थाहा छैन अहिलेसम्म। त्यस्तो प्लान त गरिहालेको छ, तर कता लान्छ जिन्दगीले।
हजुर, हेर्दैछौँ होइन। अनि कहाँबाट आएर विरोधमा बस्नुभयो माइतीघरमा? 3 दिन भइसक्यो बस्नुभएको।
ए म मेरो घर चाहिँ सामाखुसी हो, अनि उतादेखि आएँ 1:30 बजीदेखि 4 बजीसम्म चाहिँ अब अर्को 10 दिनसम्म पनि यहीँ हुनेछु।
हजुर।
कसैलाई टाइम मिलाएर तपाईँलाई मेरो कुरा ठिक लागेको छ भने चाहिँ तपाईँहरू पनि आएर बसिदिनु होला, किनभने एकजनाको आवाजभन्दा दुईजनाको आवाज ठुलो हुन्छ। त्यही हो।
हजुर, भनेपछि अरूलाई पनि आएर समर्थन सहयोग गरिदिनु हुन अनुरोध गर्नुहुन्छ होइन?
हजुर हजुर,
यहाँ बस्दा साह्रो गाह्रो अप्ठ्यारो केही छ माइतीघरमा?
त्यस्तो अप्ठ्यारो त केही भएन, ठिकै नै छ।
ठिकै छ।
हजुर,
प्रहरीहरूले अरूले तपाईँलाई त्यस्तो दबाब त?
सबै राम्रै छ, त्यो त राम्रै छ।
हजुर
त्यो त अब हामीहरूको भनेको जस्तो अघि भनेको जस्तै बेसिक राइट हो हामीहरूको। अब प्रोटेस्ट गर्दै हिँड्ने भनेको नि त हाम्रो त राइट हो नि त, होइन र?
हजुर,
गणतन्त्र भएको देशमा हामीहरूले यो गर्न त पाइयो, त्यसै गरी हामीले बोल्न पनि पाउनुपर्छ, त्यो कुरा हामीलाई रोक्न पाइँदैन कसैले पनि भनेर त्यही माग हो।
गणतन्त्रबाट अहिले फेरि राजतन्त्रतिर फर्केला जस्तो भएन, तपाईँले खबरदारी गर्नुभयो
डर चाहिँ त्यही हो,
त्यस्तो नहोस् भन्ने कुरा केही छ प्रधानमन्त्रीज्यूलाई भन्नुपर्ने?
नहोस्।
उहाँले भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर लाग्नु भएको छ, उहाँलाई केही छ सन्देश?
अब एकचोटि जनतासँगै सबैजना जनतासँगै कुरा गरेर हेर्नुहोस् भनेर भन्न चाहन्छु म, किनभने मेरो उमेरको कति साथीहरू विदेशिएको छ, बसेको मान्छेहरू नि केही गर्छु भनेर बसेको हो, उनीहरूको कुरा सुनिदिनुहोस् एकचोटि, त्यही हो।
तपाईँ पनि जाने योजना हुनुहुन्छ बाहिर विदेश?
एट this moment चाहिँ छैन, पहिला थिएँ, अहिले चाहिँ छैन।
छैन। के कुराले चाहिँ देशमै बसौँ देशमै रहौँ जस्तो लागेको तपाईँलाई?
अब मैले चाहिँ मेरो परिवारमा चाहिँ अब कतिजना बाहिर बसेको अनि यता केही अप्ठ्यारो पर्दाखेरि झट्ट आउन नपाएको कुराहरू देख्दा चाहिँ नराम्रो लाग्यो, अनि त्यही भएर
नभए तपाईँको साथीहरू त सबै पुगिसक्नुभयो होला युरोपतिर, कता कता पुगिसक्नुभयो होला होइन?
कतिजना पुग्यो कतिजना सकेसम्म।
विदेश जानु नपरोस् कसैले पनि, सकेसम्म आफ्नै देशमा केही गरौँ भन्ने।
अब देश यस्तो छ भने त जाउँ नै भन्छु, बाहिर जाँदा राम्रो भइरहेछ भने बाहिरै जाउँ, त्यही हो। अब
होइन, तपाईँ जसरी बसेर यहीँ के गर्न खोज्नु भएको छ त्यसरी चाहिँ गर्न सक्दैन र अरूले?
खोजे राम्रो, तर यस्तै रहेछ,
यस्तै रहेछ, बोल्न नपाइँदो रहेछ, किन बस्ने भने जस्तो हो कि क्या?
यस्तै रहेछ। म अब के भन्ने, होपलेस चाहिँ भएको छैन, आशा चाहिँ मारेको छैन, तर यहाँ 100जना आएर कराइरहँदाखेरि पनि देशमा केही भइरहेछ छैन, म एक्लै आएर बस्दाखेरि त्यस्तो फरक पार्छु र भनेर आफूलाई प्रश्न चाहिँ गरिरहेको छु, तर आशा मारेको छैन।
हजुर हजुर, पहिलो दिनको अनुभव कस्तो रह्यो यहाँ आएर बस्दाखेरि?
हेरौँ।
के सोचेर आउनु भएको थियो, के पाउनु भयो?
पहिलो दिन चाहिँ अलि डर लाग्यो है, सबैजना आउनुभयो, प्रश्न गर्नुभयो, क्यामेरा कन्सियस भएर अलिकति बोल्न चाहिँ डर लागेको थियो, अनि पर्सनल इन्फर्मेसनहरू सेयर नगरिहालौँ कि, नाम नभनिहालौँ कि, उमेर नभनिहालौँ कि जस्तो भइरहेको थियो।
हजुर
तर मान्छे यहाँ लिएर आउनको लागि हजुरहरू मार्फतै जानु परि नै हाल्छ, त्यही भएर सुरुमा डर लागेको थियो, अहिले चाहिँ त्यही हो फरक चाहिँ अहिले चाहिँ त्यस्तो केही फिल भएको छैन, जे होस् परिवर्तन होस् भन्ने आशा राखेको छु।
हजुर, यहाँ अरू तपाईँसँगै धेरै पीडितहरू बस्नुहुन्छ न्याय माग्न, उहाँहरूले न्याय पाउनु भएको छैन, मैले पनि न्याय पाउँछु जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो त मलाई थाहा छैन पाउँछु कि पाउँदिनँ भनेर चाहिँ, तर पाएँ राम्रो।
3 करोड नेपालीको आवाज उठाइदिनु भएको छ नि त तपाईँले, होइन?
हजुर हजुर,
त्यसैमै गर्व लाग्छ त्यो, होइन? हुन्छ, यहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो अनि एकदम राम्रो विषय उठाउनु भएको छ। यो विषयमा हामी सम्बन्धित निकायको, सरकारको, गृह मन्त्रालयको, संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र बोल्न दे सरकार पनि भन्न चाहन्छौँ। तपाईँ के भन्नुहुन्छ अन्तिममा?
बोल्न दे सरकारै भन्न चाहन्छु।
हस्, अनि बालेन शाहले अहिले बोल्न दे सरकार भनेर गीतै ल्याउनु भएको छ, सुन्नुभयो?
धन्यवाद। सुने
सुन्नुभयो? कस्तो लाग्यो उहाँको ऱ्याप?
ठिक राम्रो लाग्यो,
राम्रो लाग्यो।
उहाँले पनि त आफ्नो तरिकाले विरोध गर्नुभएको छ नि त होइन?
हजुर, हो हो
सबैले आफ्नो आफ्नो तरिकाबाट कसरी सकिन्छ, केले सकिन्छ त्यही अनुसार विरोध गरौँ।
हजुर, हो नि। त्यो अब सबैजनालाई पनि त्यही भन्न चाहन्छु, आफ्नो ठाउँमा बसेर आफूले कसरी परिवर्तन ल्याउन सकिन्छ त्यो परिवर्तन ल्याएकै राम्रो। तपाईँको एक आवाजले होइन हाम्रो बेसिक ह्युमन राइटलाई मर्न दिँदैन भन्ने आवाज उठाएकै राम्रो।
सामाजिक सञ्जालमा बालेन शाहको ऱ्यापले हङ्गामा मचाएको छ, तपाईँले माइती घरमा हङ्गामा मचाउनु भयो।
आशा छ।
आशा छ केही प्रभावित हो उहाँबाट?
प्रभावित उहाँबाट मात्रै नभनौँ, प्रभावित अब सबैजना धेरैजनाबाट भए।
अनि उहाँको पर्सनली कामलाई चाहिँ कसरी निहाल्नु भएको छ काठमाडौँमा? अहिले त माइती घरमा बसिराख्दा पहिला धेरै फोहोर थियो, मास्क नलगाई बस्न सक्थेनौँ हामी होइन? अहिले अलिक केही सफाइ देख्नु भयो तपाईँले? केही परिवर्तन छ काठमाडौँमा?
परिवर्तन त धेरै देखेको छु मैले होइन, तर के भन्छ फेरि अगेन म चाहिँ यहाँ जे मुद्दामा बस्न आएको त्यो मुद्दामा चाहिँ ध्यान आकर्षण गर्न चाहेँ। इम्फासाइज चाहिँ अब यो कुरामा गरौँ एकैछिन है, त्यही भएर बोल्न दे सरकार। अब सोसियल मिडिया बिलको चाहिँ परिमार्जन गर्न पर्यो, अनि तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ।